चिन्ता नगर्नुहोस् तपाईँहरूलाई दर्शक इन्टरटेन दिनु चाहिँ छोटी आइसकेको छ।
भ्याकुताले छेरेको हो। अहिले चाहिँ हामी लेक भन्दा पनि निकै धेरै नै लेकमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ।
म जति नै बाँच्नु भनेर आशीर्वाद दिनु न, तपाईँ त एक साले।
लेखको ट्रेक चाहिँ हाम्रो यस्तो बबाल हुँदैछ अनि दाईहरू अगाडि हुनुहुन्छ। दादाजी सो गाइजहरू, बिखेको ट्रेक चाहिँ हाम्रो चलिरहेछ अनि अहिले चाहिँ ग्राभिटीलाई च्यालेन्ज दिने ढुङ्गाको मुनि आइपुगिरहेछौँ। उता पारी चाहिँ चिलिम ढुङ्गा अरे, एकैछिन पर्खिनु म देखाएँ। यही हो ग्राभिटीलाई च्यालेन्ज दिने खालको ढुङ्गा चाहिँ। यस्तो ठाडो उकालोमा छ नि, दुई चारजना त्यहाँबाट आउँदैछ। के ढुङ्गा भन्यौ? चिलिम ढुङ्गा। खोइ कुन चाहिँ?
त्यो पारी चाहिँ झर्ना गारेको जस्तो छ नि, ठ्याक्कै यो बिचको।
ए चिलिम ढुङ्गा यहाँ पारी। ब्याकग्राउन्ड सिनहरू। अहिले चाहिँ हामी लेक भन्दा पनि निकै धेरै नै लेकमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। है यही बेला साइज रहेछ त नि, मुद्दे त नि। म बजेन हौ भनेर बजाउ बजाउ। अनि त्यत अलिकति ट्रेनिङ नपुगेको रहेछ मलाई।
म पनि भेडा गोठाले गर्थेँ क्या, राख्दैछ नि त भेडा, त्यही भएर चरा पनि
अहिले चाहिँ ठ्याक्क हामी सुर्खेमा आइपुगेको छौँ। यो माथिको डाँडा सुर्खे अरे। अनि तपाईँहरूलाई के भयो भने अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई चाहिँ। अनि साथीहरू चाहिँ त्यहाँ आउँदैछ, उकालो यस्तो छ। यहाँ तल तलतिर चाहिँ पुरै खरबारी नै खरबारी, यता पनि खरबारी नै थियो, तर यता चाहिँ सबै जलाइदिएको रहेछ। अनि यस्तो भइरहेछ। यतातिर पनि खरबारी खरबारी छ। दुईजना त्यहाँ आउँदैछ, दुईजना चाहिँ माथि गइसक्नुभयो। अब अझै एक घन्टा जस्तो लाग्छ भन्दैछ बिके पुग्नु। हेर्दै गर्नु होला मेरो भिडियो, बिचको बिचको बाटो कस्तो हुन्छ देखाउँदै गर्छु हजुरहरूलाई। ल गाइजहरू, हामी चाहिँ लेकतिर है, लेकतिर लेकतिर।
अभिराज सोल्टिनी यहाँ छ,
खोइ खोइ खोइ
यहाँ छ हौ, यहाँभित्र यहाँ हौ, यहाँ छ।
खोइ हेरौँ।
ओइ बुबु देख्यो।
ए म त सोल्टिनी नै होला भनेर मक्क परेको त।
अनि झन्डै मेरो बुबु देख्यो नि त हौ। लास्टै गरममा अहिले त नामिसो भयो यार।
देख्नु सक्नुहुन्छ लेकको जङ्गल चाहिँ अझै एक घन्टा लाग्छ भन्दैछ, एक घन्टाभन्दा धेरै लाग्छ भनिरहेछ यार। उकालो चढ्नु अघि एक घन्टाको कुरा थियो, अहिले एक घन्टाभन्दा धेरै।
अब बिस्तारै जानुपर्छ के गएर छोटेको काम चाहिँ पानी म्यानेज हान्ने, सन्जी सरको काम दाना म्यानेज हान्ने, अरू तिनजनाको खाना बनाउने, त्यही हो।
केही छैन होइन, म आगो फुकिदिन्छु, अरूले खाना बनाउँछ।
एउटाले भात पकाउँछ, एउटाले तरकारी।
म आगो फुकिदिन्छु ल।
भन छोटे, म गर्छु, म चाहिँ गएर म सुत्छु। त्यस्तो त पाएन नि त, पाएन नि त त्यस्तो।
त्यस्तो सुत्नुपर्छ सबैजना, भरे बेलुका काम सकाइवरी।
खाना खाएर
होइन न, डाइरेक्ट सुत्छु भने पनि ठिकै छ, तर खानेकुराको बारेमा चाहिँ केही कुरा ननिकाल्नु नि भरे फेरि भोक लाग्यो भन्ने कुरै ननिकाल्नु।
मलाई भोक लाग्दैन, म ऊ मात्रै भात मात्रै खान्छु।
फेरि सानो भाइ छु
फेरि आज फेरि लेकको बाटो भयो भने चचेको मासु आएछ, के गर्ने होला?
अन्त
खुसीको कुरो त त्यहाँ पो छ त। चचेको मासु चिकन लेग पिस भन्न नि हुँदैन त्यसमा। अलिक अब भरे त्यसलाई डाइनोसरको मासु पनि भन्न सक्छु।
चचेको उयो होइन के अरे त्यो बनाएर राखेको मासु होइन त, अनि सुकुटी। मन परेको फुल मन परेको फुल सुके पनि रसिलो होइन, मन परेको मासु सुकुटुनी पनि रसिलो
उठाइदिए। आयो आयो।
होइन त।
अब अधिराज जरुरी छैन अब मलाई चाहिँ हर कोहीले मन पराउन् होइन, अनि उसको मम्मी बाबाले अनि उसले अनि उसको नानाले मन पराइदिए पुग्छ।
ह्याप्पी जार।
अनि अलिकति उसको दाइले पनि डर लाग्छ, अनि उसको दाइले पनि मन पराइदिउन्।
यता उभो त्यति मात्रै
दाइसँग डराउने गरबडी त के रहेछ हौ त्यस्तो,
अन्त नि
अनि कुट्यो भने थाहा पाएर
कहाँ यस्तो हुन्छ, मर्दहरू गएर उठाएर ल्याउने हो नि।
वीर गोर्खालीको छोरो भएपछि हुनु पऱ्यो क्या अलिक खुबी।
अन्त नि पसिनाको ठाउँमा रगत बगाउने मान्छेहरूले यस्तो कुरा गर्नु हुँदैन है।
होइन अब त्यो उत्योमा त अलिक डरै लाग्छ क्या। उत्योमा।
कहाँ नि डराउने नै होइन नि।
अनि मसँग त तिमीलाई डर लाग्दैन? तिमीलाई
सो गाइजहरू यति यति कुरा गर्दै तपाईँहरूलाई मिठो कुरा सुनायौँ। यति भन्दै एकछिनको लागि चाहिँ ब्रेक लिन चाहन्छु।
हस् धन्यवाद।
हस् त धन्यवाद हजुरहरूलाई। बाटो यस्तो छ, ब्याकग्राउन्ड सिन चाहिँ फेरि
देख्न सक्नुहुन्छ
ओइ सनसेट हेर।
मैले खिचिसकेँ अघि।
अझै पनि हाम्रो हिँड्ने क्रम चाहिँ जारी नै छ। यो माथिको ढुङ्गादेखि अझै पल्लोपट्टि कटेर जानुपर्ने अरे हामी बस्ने ठाउँ चाहिँ। अँधेरो हुनु आँटिसक्यो, सनसेट पनि यस्तो भइसक्यो। तल बाटोहरू पनि मजाले पनि देखिँदैन। केटाहरू त्यहाँ जाँदै रहेछ, एकजना मामा अझै पछाडि आउनु हुँदैछ। बल्ल बल्ल फाइनल्ली बिहान हिँडेर बेलुका राति 6 बजी आइपुग्यौँ गोठमा चाहिँ। हो ए नगरौँ न मामा त्यस्तो त। हाम्रो चाहिँ दुध चिया र मकै जाँदैछ अहिले। मकै भयो, दुध चिया।
आफ्नो स्टाइल हुन्छ नि त खाने।
खोइ मकै मकै दिनु कहाँ हो? हामीलाई पनि दिनु, हामी पाउन पाउन।
यहाँ हुन्न बिचमा मगाइयो
मकै त लिउँ न।
अनि टाढो राखेको थियो त्यहाँ।
लाइटिङ यता छ।
ड्रिङ्क्सहरू भयो त नि, ड्रिङ्क्सहरू भयो त।
खानु नि तपाईँ मकै?
तर शीतल बनाएर आज यति नै यता खानेकुराहरू खानु, अनि भोलि
अब पानी खोज्नु
सो गाइजहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी लास्टै थकित अवस्थामा पल्टिरहेछौँ। बिहान 9 बजीदेखिको बेलुका 6 बजीसम्म उकालो चढाएको चढाइ गरेर फेरि
गर्दन के पर देख्न सक्नुहुन्छ है यतातिर फिलिङ होइन
पानी लिनु जानु पनि यहाँदेखि 3 किलोमिटर पर गएर लिएर आएको। बल्ल भर्खर भात पाक्दैछ, कवि दादाले पकाउनु हुँदैछ। कवि दादा
म आधी चाहिँ स्वस्थ आधी अस्वस्थ छु, थकित
अवस्था।
अवस्था प्लस मैले फेरि यसमा भात पकाउनु कुकर पकाउँदैछु,
तर पनि यहाँ खाना बनाएर दिनु हुँदैछ हामीलाई।
कुकरमा पकाउने
चिसो त अनि यसो अब अरू काम त केही छैन, के गरौँ, फिल्म हेरेर टाइम पास गर्दिनँ त भनेर यसो मुभी पनि हेर्दैछौँ हामीले यहाँनिर। ए
म चाहिँ सुतेर टाइम पास गर्दैछु।
तिमी मुलेको त के काम छ त नि?
जेठामाको माया लागेको त यार।
जेठा मामा मतलब
ए तरेको एक दुई डाँडा पल्लोपट्टि हिमाल अनि दुई डाँडा वल्लोपट्टि चाहिँ हाम्रो सुताइ। चुचु चुचु हिमालको चिसो हावा खाँदै खोटाङको टुप्पामा। यतातिर पनि अलिअलि चिसोले त्यो के भन्छ आइस पुरै जाम भइसकेको छ। यहाँ माथिको डाँडा देख्न सक्नुहुन्छ, घाम पनि आइसक्यो।
अनि चस्माबाट चाहिँ हेर्दाखेरि है
हिमालको छेउमा आएपछि अलिअलि चिसो त खाइन्छ नै, तर यता डाँफे पाउँछ भनेको थियो र हेर्नु आएको खोज्नु आएको डाँफे नै भेटाइनौँ हामीले। यहाँबाट गोल्ट्यो भने त है कहाँ हो कहाँ हो नि।
रहेछ कोटहरू। सञ्जीव सर खोइ छाला हेर्नु मन लागिरहेको थियो यार। कटु र भेषमा सुतिदिन्छ यो मान्छे, के भएको यस्तो चिसोमा आएर?
यस्तो हामी
बोलाको बोला बोलाको बोला।
अन्त
होइन, हामी सञ्जीव भाइ आऊ न, हामी छलफल गर्छ भने नि होइन, कति खाल ज्याकेट लाग्यो भन त?
3 खाल ए 4 खाल जति
चार खाप भित्र माथि छ, अनि मुनि कति खाल छ?
मुनि पनि त्यही
चार खाप हो र
अन्डरवेयरसँग त 5 पुग्छ होला।
पाँचको भाइले चाहिँ फेरि एउटा टी सर्टमा सुत्यो क्या भाइ।
एउटा खोइ यो कट्टु र भेषमा सुतिदिन्छ, यो कट्टु र यो भेषमा के भएको यो मान्छे?
अनि म पनि होइन, तर चाहिँ एक खाल अनि कट्टु अनि अनि
ओ तरेको।
तर
ज्याकेटमा फेरि यो ज्याकेट
तर ए एउटा आयो, ल गाइदिउँ गाइदिउँ। या लेको गीत
अनि हाम्रो यो भाइ चाहिँ नि एउटा सुतिरहेको के, तर यस्तो आयो क्या, मलाई अप्ठ्यारो लाग्छ के
चिन्ता नगर्नुहोस् तपाईँहरूलाई दर्शक इन्टरटेन दिनु चाहिँ छोटी आइसकेको छ।
या या
को कोलेको बारीमा
भ्यागुताले छेरेको हो, भ्यागुताले छेरेको।
मेरी आमाले तिमी चाहिँ सुरुको चाहिँ गाउँछौ अनि अर्को चाहिँ गाउँदैन।